बिबिसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा आन्तरिक कलहको भुमरीमा परेको नेकपा एकीकृत समाजवादीका प्रवक्ता भन्छन् प्रधानमन्त्री देउबा र प्रचण्डको भूमिकाले भयो लज्जाबोध।
उहाँहरू आफै तन्काउन थाल्नुभयो अनि त्यस पछाडि विभिन्न हाँगाबिँगा पलाउन थाले अनि मन्त्रीहरूका कुरा कस्ता कस्ता आउन थाले।
माओवादी अध्यक्ष प्रचण्डको फेरि प्रधानमन्त्री हुने चाहना कसरी होला सम्भव?
सबभन्दा ठुलो पार्टी पनि माओवादी बन्न सम्भव छ र उहाँ प्रधानमन्त्री बन्न पनि सम्भव।
ठूलो पार्टी कि बहुमतै ल्याउने?
पार्टी पहिला ठुलो हुनु पर्यो नि त।
विद्यार्थीलाई दिइने दिवा खाजाको गुणस्तरबारे गुनासो अनि युक्रेन पूर्वी नगर सेभेरोदोनेस्क गुमाउने संघारमा। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। अमेरिकाको सर्वोच्च अदालतले गर्भपतन सम्बन्धी संवैधानिक अधिकार समाप्त गरिदिएको छ। यो निर्णय सन् 1973मा वैध बनाइएको गर्भपतन सम्बन्धी अधिकारको विरोध गर्दै आएका त्यहाँका दक्षिणपन्थी तथा धार्मिक अभियानकर्मीहरूको निम्ति विजयको खबर हो। परम्परावादी न्यायाधीशहरूको बहुमत रहेको सर्वोच्च अदालतमा उक्त निर्णयको पक्षमा 6 र विपक्षमा 3 न्यायाधीश थिए। रो विरुद्ध वेड भनेर परिचित मुद्दामा गर्भपतनलाई कानूनी मान्यता दिएको विगतको फैसला अवैध भएको सर्वोच्च अदालतको निर्णयमा उल्लेख छ। अमेरिकी संविधानले गर्भपतन सम्बन्धी अधिकार स्पष्ट उल्लेख गरेको छैन। अघिल्ला राष्ट्रपतिले गरेका मनोनयन पश्चात अहिले अमेरिकाको सर्वोच्च अदालतमा परम्परावादी न्यायाधीशहरूको बहुमत छ। तर अमेरिकामा मत सर्वेक्षणहरूले अधिकांश अमेरिकी महिलाहरूको गर्भपतनको अधिकारको पक्षमा रहेको देखाएका छन्। युक्रेनले पूर्वी प्रान्त लुहान्स्कमा आफ्नो बलियो उपस्थिति रहेको सहर सेभेरोदोनेत्स्कबाट आफ्ना फौज फिर्ता गर्न सुरु गरेको छ। रुसी फौजको हप्तौं लामो गोलाबारीपछि फिर्तीको क्रम रातिबाट सुरु भएको पत्रकारहरूले जनाएका छन्। लुहान्स्कका गभर्नर सेर्हे हाइडाईले भने,
Никто не бросает наших ребят, никто их там.
महिनौदेखि लगातार बमबारी भइरहेको ठाउँमा अडिग हुनुको कुनै अर्थ छैन। उनीहरूलाई नयाँ ठाउँमा आड लिन र त्यहाँबाट लडाईँ जारी राख्न निर्देशन दिइएको छ। रुसी फौजहरूले हालैका दिनहरूमा गरेको आक्रमणका कारण त्यहाँ रहेका युक्रेनी फौजहरू एक्लिने सम्भावना बढाइदिएको थियो। तर फौज फिर्तीको निर्णयले मस्कोलाई लुहान्स्क कब्जा गर्ने उसको एउटा लक्ष्य नजिक पुर्याइदिनेछ। अफगानिस्तानका एक तालिबान अधिकारीले बुधबारको भुइँचालोको केन्द्रबिन्दु नजिकै आएका ताजा कम्पनहरूमा परेर कम्तीमा 5 जनाको मृत्यु भएको बताएका छन्। तालिबान जनस्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर सरफ जमान अमरले परकम्पहरू दक्षिण पूर्वी पक्तिका प्रान्तको गयान जिल्लामा मापन गरिएको जानकारी दिए। दुर्गम पहाडी क्षेत्रमा भुइँचालोका कारण सयौं परिवार घरबारविहीन बनेका छन्। उनीहरू टेन्ट र खानेकुराको प्रतीक्षामा रहेको बताइएको छ। ब्रिटिश सिंहासनका उत्तराधिकारी प्रिन्स अफ वेल्सले रुवान्डाको राजधानी किगालीमा राष्ट्रमण्डलका सरकार प्रमुखहरूको सम्मेलनको उद्घाटन गरेका छन्। आफ्नो भाषणमा युवराज चार्ल्सले कतिपय राष्ट्रमण्डलका देशहरूमा गणतान्त्रिक भावना बढ़िरहेको कुरा स्वीकार गरे, जहाँ अहिले पनि महारानी एलिजाबेथ राष्ट्र प्रमुखको भूमिकामा छिन्। युवराज चार्ल्सले प्रत्येक देशहरूले आफ्नो संवैधानिक व्यवस्था गर्न सक्ने बताए र त्यस्ता चीजहरू कुनै शत्रुता बिना शान्तिपूर्ण रूपमा परिवर्तन गर्न सकिनेतर्फ उनले संकेत दिए। उनले विगतका भूलहरू भन्दै दास किनबेचको पीड़ादायी इतिहास पनि स्वीकार गरे। र बंगलादेशका अधिकारीहरूले उत्तर पूर्वी प्रान्त सिलहटका भागहरूमा बाढीले फेरि नराम्ररी प्रभावित तुल्याएको बताएका छन्। उनीहरूका अनुसार त्यहाँका मुख्य नदीहरूमा बाढीको सतह खतराभन्दा माथि पुगेको छ। त्यसमध्येको एक हो कुसियार नदी। त्यसमा आएको पछिल्लो बाढीले पहिले नै मुसलधारे वर्षाबाट प्रभावित क्षेत्रलाई थप जलमग्न बनाइदिएको छ। उक्त प्रान्तका अन्य भागहरूमा जमेको पानी कम हुँदै जाँदा दशौं लाख मानिसहरूले राहतको महसुस गर्न थालेका छन्। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। मन्त्रीमण्डलमा नयाँ टोली पठाउने आफ्नो पार्टी निर्णय कार्यान्वयन गर्न भइरहेको विलम्बका कारण नेकपा एकीकृत समाजवादीलाई प्रधानमन्त्री शेरबहादुर देउबा तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भूमिकाप्रति लज्जाबोध भएको पार्टी प्रवक्ताले बताएका छन्। आज उक्त पार्टीको निर्णय विरुद्ध उसकै 10 जना सांसदले लिखित विरोध जनाएपछि एकीकृत समाजवादी आन्तरिक विवादको भुमरीमा जाकिएको छ। तर मन्त्री फेर्ने पार्टीको पूर्ववत निर्णयबाट पछि नहट्ने प्रवक्ताले बताएका छन्। एक रिपोर्ट। जेठ 23 गते नै पार्टी अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउबालाई मन्त्री फेर्ने निर्णय कार्यान्वयन गर्न बताएको भए तापनि पटक पटकको ताकेता बेवास्ता भएपछि यसअघि नै असन्तुष्टिमा फँसिसकेको एकीकृत समाजवादीमा आजको 8 बुँदे पत्रले आन्तरिक कलह छरपष्ट पारिदिएको छ। वर्तमान सरकार गठनका निम्ति नेकपा एमालेबाट अलगिएको एक वर्ष पुग्दै गर्दा पार्टीभित्रको निर्णय कार्यान्वयनमा सत्ता साझेदार नेपाली कांग्रेसका नेता तथा प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भूमिकाप्रति आज उक्त प्रवक्ता जगन्नाथ खतिवड़ाले चर्को असन्तोष प्रकट गरे।
हामीलाई अलिकता बढी लज्जाबोध हुने परिस्थिति पर्यो प्रधानमन्त्री र प्रचण्डको कारणले, किनभने हामीले निर्णय गर्यौं, प्रधानमन्त्रीले 2-4 दिन रोकिदिनुहोस् भन्नुभयो, हामीले ठिकै छ नि त भन्यौं। अब उहाँहरू आफै तन्काउन थाल्नुभयो अनि त्यस पछाडि विभिन्न हाँगाबिगा पलाउन थाले अनि मन्त्रीहरूका कुरा कस्ता कस्ता आउन थाले। हामीलाई बडो नमिठो लागेको छ।
पार्टी निर्णय कार्यान्वयन गर्न आज आज भोलि भोलि भनेर प्रधानमन्त्रीले टारेकै कारण कलह गिजुलिएको उनले बताए।
प्रधानमन्त्रीजीले हिजो बिहान शपथ ग्रहण गराउँछु भन्नुभएको थियो, फेरि त्यो बिहान आएर चेन्ज गरिदिनु भयो। आज प्रधानमन्त्रीजी सायद लुम्बिनीतिर कता जानुभएको छ, उहाँले भोलि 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 भनेर सारेको हुनाले हामी अब अड्किनु पर्यो। मलाई लाग्छ भोलि र पर्सिभित्रमा उहाँले यो काम गरिसक्नुहुन्छ।
बहालवाला 4 मन्त्री सहित 10 जनाको हस्ताक्षर सहित लेखिएको पत्रमा पार्टीको निर्णय अस्वाभाविक भएको भन्दै प्रस्तावित नयाँ मन्त्रीको सूची समेत असमावेशी र असन्तुलित भएको उल्लेख छ। उनीहरूले बजेट अधिवेशन चलिरहेको बेला मन्त्रीमण्डल पुनर्गठन सही र स्वाभाविक नहुने पनि पत्रमा जनाएका छन्। प्रतिनिधि सभामा रहेका एकीकृत समाजवादीका 23 सांसद मध्ये 10 जनाले त्यसरी विरोध जनाए पनि त्यो विषय तत्काल सम्बोधन नहुने, बरु कमजोरी भएमा भविष्यमा सच्याउन सकिने प्रवक्ता खतिवड़ाको भनाइ छ। सरकारले सहज हुने गरी अध्यादेश ल्याइदिएपछि अघिल्लो वर्ष नेकपा एमालेबाट टुक्रिएर बनेको नेकपा एकीकृत समाजवादी राजनीतिक दल सम्बन्धी विद्यमान ऐनका प्रावधानका कारण तत्काल फुट्न सक्ने देखिँदैन। तर झण्डै 3 सातादेखि चलेको विवादले पार्टीको भावनात्मक एकतामा भने ठेस पुगेको देखिएको छ। अर्को प्रसंग, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले फेरि प्रधानमन्त्री बन्ने इच्छा व्यक्त गरेका छन्। आम चुनावको मिति घोषणा र गठबन्धनको आयुबारे अड्कलबाजी चलिरहेका बेला उनले त्यस्तो चाहना व्यक्त गरे। साथी शरद केसीले उक्त दलका नेता हरिबोल गजुरेललाई सम्पर्क गरी प्रचण्ड फेरि प्रधानमन्त्री बन्ने सूत्र के छ भनी सोधेका थिए।
पुसमा सम्पन्न हाम्रो महाधिवेशनले जुन कार्यदिशा तय गरेको छ त्यो लागू भयो भने सबभन्दा ठुलो पार्टी पनि माओवादी बन्न सम्भव छ र उहाँ प्रधानमन्त्री बन्न पनि सम्भव छ।
ठुलो पार्टी कि बहुमतै ल्याउने?
होइन, पार्टी पहिला ठुलो हुनु पर्यो नि त, बहुमत त त्यसपछि कुरो न हो।
तर सबैभन्दा ठुलो पार्टी अहिले त नेकपा एमाले छ त, एमालेको त प्रधानमन्त्री छैनन्।
एमाले त प्रधानमन्त्री आफूले उगाएर बिगारेन हो।
पहिलो र दोस्रो भन्दा पनि तेस्रो अथवा दोस्रोको अलि बढी सम्भावना हुँदो रहेछ नि त प्रधानमन्त्री बन्न त।
पहिलो पार्टी भयो प्रधानमन्त्री हुनु सबभन्दा राम्रो कुरो हो। पार्टीलाई शक्तिशाली बनाउने, फेरि माओवादी फर्स्ट पार्टीको रूपमा लाने, त्यसपछि सरकारको नेतृत्व गर्ने अवसर प्रचण्डलाई छ। तर एउटै शर्त के भने महाधिवेशनको लाइन जुन छ दृढतापूर्वक लागू हुनुपर्छ।
त्यो महाधिवेशनको लाइन भने के हो?
विगतको कमी कमजोरीको समीक्षा गरिरहेको छ, त्यसको उहाँले कमी कमजोरीको जिम्मेवारी पनि लिनुभएको छ। त्यसको आगामी दिनहरूमा कसरी उत्पादनसँग कार्यकर्ता पार्टीलाई जोड्ने, किसान मजदुरसँग शहीद परिवारसँग सम्बन्धलाई कसरी जोड्ने, पार्टीको सङ्गठन विधि पद्धति प्रक्रिया नयाँ कस्तो अवलम्बन गर्ने भन्ने कुरा पनि छ।
सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस भयो भने नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री बन्छ कि तपाईँको पार्टीको प्रधानमन्त्री बन्छन्?
होइन, स्वाभाविक रूपमा सबभन्दा ठुलो पार्टी जो भयो त्यही बन्छ। अब त्यो बन्दा छलफल हुन पनि सक्छ, सत्तामा जाने विषय पनि सेयर गर्न सकिन्छ नि त, समझदारी बनाउन सकिन्छ।
त्यो भनेको तपाईँहरूले जुन केपी ओलीसँग गर्नुभएको थियो त्यही आधी आधी अवधि
होइन, म त त्यस्तो पनि हुन सक्ला, होइन, मैले हुँदै हुँदैन भन्ने कुरो त आएन नि। सहकार्य गर्दै जाँदा त्यस्तो पनि त हुनसक्छ, छलफल हुनसक्छ।
काङ्ग्रेसले सत्ता त्यस्तरी भागबन्डा गर्न चाहेन, पदावधि अढाई अढाई वर्ष गर्न मानेन भने चाहिँ एमालेसँग मिलेर सरकार बनाउनुतिर लाग्नुहुन्छ कि लाग्नुहुन्न?
होइन, त्यसो गर्नुहुन्न। सरकार बन्ने मात्रै मुख्य कुरो होइन। हाम्रो सरकार के आधारमा बन्ने, कुन विचार नीति र विधिको आधारमा सरकार बन्ने भन्ने चाहियो नि त। जसरी हुन्छ सरकारमा जाने, जसरी हुन्छ प्रधानमन्त्री हुने भन्ने कुरो त्यो त गलत कुरो हो नि।
केपी ओलीले ल ठिकै छ नि त, अब गठबन्धन तोड्नुहोस्, प्रचण्डलाई चुनावी प्रधानमन्त्री बनाएर जाउँ भन्यो भने
त्यसरी हुँदैन, त्यसरी गर्छु किन बन्यो भन्ने कुरो चाहिएन। केपी ओलीले आफ्नो गल्ती स्वीकार्नु पर्यो नि।
त्यो त एउटा मध्यमार्गी बाटो छँदैछ नि।
त प्रधानमन्त्री तपाईँ हो, तपाईँ प्रधानमन्त्री हुनुहोस्।
सबैले आफ्नो पक्षबाट भएका गल्ती कमी कमजोरीहरू समीक्षा गर्दै जाने र महाधिवेशनले निष्कर्ष निकाल्ने।
होइन, ठोस चाहियो नि, ठोस त जवाब दिनु पर्यो नि। के गर्ने, हिजो चाहिँ दुईचोटि संसद विघटन गर्यो, गलत गर्यो, बेठी गर्यो, 8 महिना संसद अवरुद्ध गर्यो, गलत गर्यो, बेठी, ठोस त जवाब चाहिएन।
आगामी निर्वाचनपछि छानिने 5 वर्षीय संसदमा पनि त्यो उनको चाहना पुरा भएन भने फेरि अर्को पटक त्यो आकांक्षा प्रकट हुन्छ कि पार्टीमा अरूलाई पालो दिन्छन्?
होइन, अब यो उहाँको लागि अन्तिम अवसर हो यो। अहिले महाधिवेशनमा जे लाइन तय गरेको छ त्यसलाई दृढतापूर्वक कार्यान्वयन गरेर त्यसपछि क्रमशः के नेतृत्व हस्तान्तरण गर्ने कुरो नै मुख्य कार्यभार हुन्छ। होइन, मलाई अहिले निर्वाचन नजिक आइरहेको सन्दर्भमा प्रधानमन्त्री हुने चाहना राख्नु, ठुलो पार्टी रूपमा बनाउने चाहना राख्नु भने त राम्रो कुरो हो नि।
त्यसो अब अन्तिम हरिबोलजी, सत्ता सहयात्री नेकपा एकीकृत समाजवादीकै नेताले प्रचण्डले चलखेल गरे, हामीले मन्त्री सिफारिस गर्यौं तर उनीहरूले लागू गरिदिएनन् भनेर तपाईँको पार्टी अध्यक्षमाथि पनि आरोप लगाएका छन्।
त्यो त यस्तो हेर्नुहोस्, अब माधव नेपालजीले एकदम अपरिपक्व निर्णय गर्नुभयो।
अब बजेटको सबै प्रक्रिया पुरा गरिसकेपछि 6 महिनापछि चाहिँ परिवर्तन गर्ने भनेको छ। त्यो कोर्स पुरा हुन दिएको भएदेखि र छलफल गरेको भए हुन्थ्यो। अब बजेटकै बिचमा चाहिँ मन्त्री हटाउने फलान गर्ने भन्छ, यो केटाकेटी कुरा भयो नि त। त्यस्तो कुराले कति ब्याकफायर भयो हेर्नु त। माओवादीलाई अप्ठ्यारो, काङ्ग्रेसलाई अप्ठ्यारो, अरूलाई अप्ठ्यारो।
तपाईँकै पार्टी अध्यक्षले उचालेर नि त प्रधानमन्त्रीलाई।
होइन, त्यो होइन, बिल्कुल होइन। त्यहाँभित्रै विवाद भयो नि त। मन्त्रीहरूले आफूलाई
विवाद जेसुकै होस् त्यो त उनीहरूको कुरा हो नि, पार्टीले निर्णय गरेर सूची दिइसकेपछि त कार्यान्वयन त गर्नुपर्छ भन्ने खालको तर्क छ नि त प्रधानमन्त्रीले।
होइन, त्यही त गर्नु त प्रधानमन्त्री कहाँ हो? अब तीभित्रबाट समस्या आएपछि अहिले माधव नेपालजीले आफू ब्याक हुनुभयो।
उनी थिए नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल, साथी शरद केसीसँग कुरा गर्दै।
तपाई बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ। बिबिसी नेपाली सेवाका सामग्रीहरू अब तपाई हाम्रो फेसबुक, युट्युब, इन्स्टाग्राम र ट्विटर अकाउन्टमा गएर पनि पढ्न र हेर्न सक्नुहुन्छ। हामी डिजिटल माध्यममा रहेका हाम्रा श्रोता पाठकहरूका लागि पनि बीबीसीका विविध सामग्रीहरू प्रस्तुत गर्ने प्रयासमा छौं। रेडियोलाई जस्तै हाम्रा डिजिटल सामग्रीहरू पनि तपाईहरूले रुचाउनुहुन्छ होला भन्ने हामीले आशा राखेका छौं।
सरकारले विद्यालयमा विद्यार्थी आकर्षित गर्न पोषणयुक्त दिवा खाजा दिने भने पनि ती गुणस्तरीय नभएको भन्दै अभिभावकहरूले गुनासो गरेका छन्। सामुदायिक विद्यालयहरूले भने सीमित बजेट आउने र त्यसले सबै विद्यार्थीलाई गुणस्तरीय खाजाको व्यवस्थापन गर्न गाह्रो हुने गरेको बताएका छन् भन्छन् वीरगञ्जबाट माधुरी महतो।
नामको लागि मात्रै दिवाखाजा भएको कारण बालबालिकाहरू टिफिन समय तालिकाको बेला घर नै आउने गरेको अभिभावकहरू बताउँछन्। रौतहटकी एक अभिभावक सुनैना देवी।
जौन बनता तवन कांच कांच बनता।
विद्यालयमा पाकिरहेको खाजा काँचो भएको कारण विद्यार्थीहरूले खानै छाडेका छन्। टिफिन टाइममा उनीहरू घर आइपुग्छन् र त्यसपछि विद्यालय नै जाँदैनन्। त्यसले हामी गरिब अभिभावकलाई समस्यामा पारेको छ।
कतिपय विद्यालयहरूमा आर्थिक वर्षको अन्त्यसम्ममा पनि दिवा खाजा कार्यक्रम सञ्चालन नभएको अभिभावकहरूले बताएका छन् भने कतिपय अभिभावकले विद्यालयहरूमा दिवा खाजाको नाममा अधकच्चो खानेकुरा दिइरहेका कारण बालबालिकाहरू बिरामी समेत पर्ने गरेको उनीहरूको भनाइ छ। पर्साकी एक अभिभावक सोना देवी।
काँच बनता तब बच्चा सन के।
विद्यालयमा बालबालिकालाई दिने खाजा काँचो छ। आर्थिक अवस्था कमजोर भएका हामी सरकारले दिवा खाजाको व्यवस्था गरे पनि उल्टै स्वास्थ्यमा हाम्रो पैसा खर्च भइरहेको छ।
पर्साका एक प्रधानाध्यापक शिवनाथ प्रसादले भने,
लास्ट लास्ट आवरमा आएर 3-4 महिनाको मात्रै दिएको हुन्छ, त्यसपछि फेरि हराउँछ। एडमिसन नभएका विद्यार्थीहरू पनि आएका हुन्छन्। अब आएका विद्यार्थी हामीले थाहा पाउन पनि गाह्रो, त्यो विद्यार्थी सङ्ख्या बढिदिनु, बजेट पनि टाइममा नआइदिनु, यी सब कारणले गर्दा हामीले पनि गाह्रो भएको छ।
यसैबारे शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक गणेश प्रसाद पौडेल भन्छन्,
केन्द्रसँग कसैको केही जिज्ञासा, कसैका केही गुनासाहरू आयो भने हामीले त्यसलाई चाहिँ सिरियसली हेर्छौँ।
खाजाको गुणस्तर तथा पोषक तत्व नपुर्याएर सरकारको निर्देशन मात्रै औपचारिकतामा पूरा गरेको जस्तो गरिएको अभिभावकहरूले गुनासो गरेका छन्। माधुरी महतो, बीबीसी, वीरगंज।
अन्त्यमा आजको एउटा अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनी फौजलाई पूर्वी सहर सेभेरोदोनेस्कबाट पछाडि हट्ने आदेश दिइएको त्यस क्षेत्रका मुख्य अधिकारीहरूले बताएका छन्। रुसी फौजले लुहान्स्क क्षेत्रलाई पूर्ण नियन्त्रणमा लिन खोजिरहँदा उक्त रणनीतिक महत्वको सहरमा हप्तौंदेखि बमबारी र लडाईँ भएका छन्। यस युक्रेनी फिर्ती किन पनि महत्वपूर्ण छ भने यससँगै अब लिसिचान्स सहर बाहेक लुहान्स्कको सबै भाग रुसी नियन्त्रणमा पुग्नेछ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
रुसी फौजले पछिल्ला दिनमा सेभेरोडोनेक्सलाई लगभग घेरा हालिसकेका थिए र उनीहरूको निशानामा त्यस छेउको लिसिचान्स्क सहर समेत छ। लुहान्स्क क्षेत्रका प्रमुख सेर्हेई हाइडाईले युक्रेनी टेलिभिजनमा बोल्दै महिनौदेखि लगातार बमबारी भइरहेको ठाउँमा अडिग हुनुको कुनै अर्थ नरहेको बताएका छन्। गभर्नर हाइडाईले भने उनीहरूलाई नयाँ ठाउँमा आड लिन र त्यहाँबाट लडाईँ जारी राख्न निर्देशन दिइएको छ। रुसी राष्ट्रपति पुटिनको खास प्राथमिकतामा रहेको लुहान्स्क पूर्वी युक्रेनमा मुख्य रूपमा रुसी भाषा बोलिने क्षेत्र हो। डोनेक्ससँग लुहान्स्क मिल्दा त्यस पुरै भेगलाई डोनबास भनिन्छ, जुन एउटा ठूलो औद्योगिक क्षेत्र पनि हो। सन् 2014 यता त्यो रुसी साथ पाएको पृथकतावादी आन्दोलनको केन्द्रमा छ। भ्लादिमिर पुटिनले गलत रूपमा डोनबासमा रुसी भाषीलाई नरसंहार गर्ने गरिएको दावी गर्छन्। त्यसैलाई उनले युक्रेन अतिक्रमण पछिको एउटा मुख्य कारण बताउने गरेका छन्।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।